नमस्कार, म ज्योतिषी पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आज म विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु र यो 2082मा मेरो ग्रह गोचरले के भन्छ, मलाई कुन पक्षमा राम्रो भन्छ, कुन पक्षमा कमजोर हुन्छ, मेरो स्वास्थ्य, मेरो शिक्षा, मेरो पेसा व्यवसाय, पढाइ, प्रेम सम्बन्ध, पारिवारिक सम्बन्ध, यी सम्पूर्ण पक्षमा ग्रह गोचरले कस्तो प्रभाव पार्छ, पक्कै पनि हजुरको मनमा जिज्ञासा भएको होला। यो वर्ष विक्रम सम्वत 2082मा सम्पूर्ण ग्रह गोचरलाई विश्लेषण गरेर यो वार्षिक राशिफल तयार पारिएको छ। यदि हजुर नयाँ हुनुहुन्छ हाम्रो च्यानल भने सब्सक्राइब गर्न हामी हार्दिक अनुरोध गर्छौँ। हजुर कुन देशबाट, नेपालको कुन ठाउँबाट यो राशिफल हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न र सेयर गर्न पनि हामी हार्दिक अनुरोध गर्दछौँ। अब लागौँ पहिलो राशि मेष राशितर्फ। मेष राशिका लागि विक्रम सम्वत 2082 निकै प्रभावशाली वर्ष रहनेछ। मेष राशिका लागि बृहस्पति गोचर तृतीय भावमा रहने हुनाले यो वर्ष तपाईँको आँट साहस पराक्रम बलियो रहनेछ। आफ्नो जीवन साथीबाट पनि राम्रो साथ सपोर्ट प्राप्त हुन्छ। यदि तपाईँ अविवाहित हुनुहुन्छ भने यो वर्ष विवाहको लागि राम्रो समय छ। जीवनसाथी आफूले भने जस्तै सुन्दर सकारात्मक प्राप्त हुने योग पनि रहेको छ। यो वर्ष विशेष गरी अलिकति कमजोर पक्ष हेर्नुपर्दा शनि ग्रह गोचर बाह्रौँ भावमा पर्ने हुनाले र साढे साती शनिको प्रभाव पनि पर्ने हुनाले अलिकति अनावश्यक खर्च बढ्न सक्छ। साथै तपाईँको पढाइ लेखाइमा पञ्चम भावमा केतु प्रभावले गर्दा पढाइ लेखाइमा केही बाधा पर्न सक्छ, विशेष गरी याद गर्ने कुराहरूमा। तर प्राविधिक खालको र प्र्याक्टिकल विषयमा तपाईँको राम्रो प्रदर्शन हुनेछ। अलिकति सैद्धान्तिक कुरामा याद गर्ने कुरामा तपाईँलाई समस्या हुनेछ। प्रेम सम्बन्धमा केही खटपटी बढ्न सक्छ, तर पनि समग्रमा राम्रो रहनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। व्यापार व्यवसायबाट राम्रो फाइदा हुनेछ। नोकरी तथा पेसा गर्नेहरूका लागि पनि यो वर्ष सकारात्मक समय रहने देखिन्छ। यो वर्ष पशु व्यवसायमा, पशुपालन क्षेत्रमा काम गर्नुभएको छ भने अझ बढी प्रगति गर्ने योग पनि रहेको छ। यो वर्ष विशेष गरी तुलनात्मक रूपमा असार, असोज, माघ महिना र फागुन महिना मेष राशिका लागि बढी शुभ रहेका छन्। यो वर्ष तपाईँले ग्रहको अझ राम्रो प्रभावका लागि र अशुभ प्रभावबाट बच्न इष्टदेवको रूपमा भगवान श्री गणेशको पूजा आराधना गर्नु उत्तम हुनेछ। वृष राशि। वृष राशिका लागि विक्रम सम्वत 2082 राम्रो वर्ष रहनेछ। विशेष गरी यो वर्ष आम्दानीका अवसरहरू बढ्नेछन्। एक्कासी लाभ अथवा फाइदाका अवसर प्राप्त हुनेछ। यो वर्ष प्राविधिक क्षेत्रको कामबाट विशेष गरी विज्ञान तथा प्रविधि सम्बन्धी, टेक्नोलोजी सम्बन्धी कामबाट बढी फाइदा हुनेछ। यदि तपाईँ युट्युबमा कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ र कुनै प्रविधिक क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईँले अझ बढी प्रगति गर्ने योग पनि रहेको छ। र साथै राहु ग्रहको पनि सकारात्मक प्रभाव रहने हुनाले नयाँ नयाँ अवसर प्राप्त हुने, त्यसमा अझ बढी खोजी गरेर अझ बढी फाइदा प्राप्त गर्न सक्ने समय रहेको छ। विशेष गरी नोकरी तथा पेसा तथा आर्थिक अवस्थाका कारण वृष राशिलाई यो वर्ष निकै प्रभावशाली रहने देखिन्छ। वृष राशिका लागि यो वर्ष बृहस्पति गोचर पनि दोस्रो भावमा रहने हुनाले धन सम्पत्ति बढ्ने अथवा बोलीको प्रभाव बढ्ने वर्ष रहनेछ। यसले गर्दा धन सम्पत्ति कमाएको बच्ने र आम्दानी पनि बढत हुनेछ। यो वर्ष तपाईँको पारिवारिक सम्बन्ध सकारात्मक रहनेछ। कुनै पारिवारिक समस्या आए पनि त्यो समाधान भएर जानेछ। वैदेशिक कारोबार अथवा विदेश यात्राबाट अझ बढी प्रगति गर्ने योग बन्नेछ भने विदेशबाट पनि केही फाइदाजनक कुराहरू सेवा सुविधा प्राप्त हुने योग रहनेछ। यो वर्ष जग्गा जमिन जोड्ने र साथै मोटर वाहन जोड्ने वर्ष पनि रहनेछ। र वृष राशिका लागि यो वर्ष अझ बढी राम्रो महिना हेर्दाखेरि श्रावण महिना, कार्तिक महिना, फागुन र चैत महिना तपाईँका लागि अझ बढी प्रभावशाली महिना यो वर्ष रहनेछन् र यो महिना गरेका कामहरूमा राम्रो सफलता प्राप्त हुनेछ। यो वर्ष अझ बढी राम्रो होस् भन्नका लागि र ग्रह खराब प्रभावबाट बच्नका लागि तपाईँले देवीको पूजा आराधना गर्नु उत्तम हुनेछ र कुनै पनि महत्त्वपूर्ण कामको भन्दा अगाडि देवीलाई इष्टदेव मानेर यहाँले पूजा आराधना गर्नुभएमा हरेक कार्यमा सफलता प्राप्त हुनेछ। मिथुन राशि। मिथुन राशिका लागि यो वर्ष मिश्रित फलदायक रहेको छ। विशेष गरी यो वर्ष तपाईँका लागि बृहस्पति ग्रह गोचर शिरमा पर्ने हुनाले तपाईँको यो वर्ष इज्जत प्रतिष्ठा मान सम्मान बढ्ने योग रहेको छ। धेरैले तपाईँको कामको प्रशंसा गर्नेछन्। तपाईँ पब्लिक फिगर बन्नुहुनेछ। सबैले चिन्ने र अरूको लागि पनि काम गर्न सक्ने क्षमता बढ्नेछ। यो वर्ष तपाईँको बृहस्पति गोचरले गर्दा पढाइ लेखाइ राम्रो हुनेछ। बौद्धिक क्रियाकलापबाट राम्रो फाइदा हुनेछ। एकाडेमिक कामहरू अथवा पढाइ लेखाका माध्यमबाट राम्रो धन सम्पत्ति आर्जन गर्ने योग पनि रहेको छ र तपाईँ लोकसेवा अथवा कुनै परीक्षामा तयारी गर्दै गर्नुभएको छ भने तपाईँलाई अझ बढी यो वर्ष साथ दिनेछ। तपाईँको पढाइको, तपाईँको परिश्रमको पुरा प्रतिफल प्राप्त हुने वर्ष रहेको देखिन्छ। यो वर्ष राहुको गोचर अलिकति अशुभ रहने हुनाले विशेष गरी मनमा कुनै कुरा छटपटी बढाउन सक्ने, साथै कुनै साथी सङ्गतमा परेर कुनै दुर्व्यसनीमा अथवा कुलतमा फस्न सकिने खालको योग पनि भएको हुनाले तपाईँ सजग रहनुपर्छ। अथवा तपाईँको आफ्नो आफन्त कोही हुनुहुन्छ भने सजग रहनुपर्छ। तर अन्य पक्षहरू भने सकारात्मक रहेको छ। व्यवसाय, पेसा व्यवसायमा पनि सकारात्मक अवस्था छ। यो वर्ष घर परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्, राम्रा कार्य हुनेछन् र विशेष गरी तपाईँको योगदानले समाजमा पनि कुनै राम्रो काम हुनेछ। यो वर्ष तपाईँका लागि वैशाख, असोज, मङ्सिर र चैत महिना बढी शुभ फलदायक रहेका छन्। तपाईँले यो वर्ष अझ बढी राम्रो प्रभावका लागि, अझ बढी सकारात्मक प्रभावका लागि भगवान विष्णुको पूजा आराधना गर्नु अथवा एकादशीको व्रत बस्नु र इष्टदेवको रूपमा भगवान विष्णुको पूजा आराधना उत्तम हुनेछ। कर्कट राशि। कर्कट राशिका लागि यो वर्ष मिश्रित फलदायक रहने देखिन्छ। विशेष गरी बृहस्पति ग्रह गोचर बाह्रौँ भावमा रहने हुनाले पढाइ लेखा सम्बन्धी काममा अझ बढी समस्या तपाईँले भोग्नु पर्ने हुनसक्छ। तर पनि अन्य ग्रहको गोचर राम्रै रहेको हुनाले तपाईँको मान सम्मान बढ्ने र गरेको काममा राम्रो साथ भाग्यले दिनेछ। नोकरी तथा पेसाबाट राम्रो सफलता प्राप्त हुनेछ। व्यापार व्यवसायबाट राम्रो लाभ हुनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। यसले गर्दा कुनै पनि आँटेका काममा तपाईँलाई राम्रो आधार परिवारबाट प्राप्त हुनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। नोकरीमा भने तपाईँले केही अब्जसहरू भोग्नुपर्ने खालको अवस्था बन्न सक्छ। विशेष गरी केतुको कारणले गर्दा, कुनै बोलीका कारणले, व्यवहारका कारणले केही साथीबीच मनमुटाव बढ्न सक्ने र कुनै इस्यु बढेर समस्या पर्न सक्छ। आफ्नो बोली र व्यवहारमा ख्याल गर्नुहोला। नोकरीमा यो वर्ष सामान्य फलदायक रहेको देखिन्छ। यो वर्ष तपाईँलाई तुलनात्मक रूपमा वैशाख, जेठ, कार्तिक र पुस महिना बढी शुभ फलदायक रहेका छन् र यो वर्ष अझ बढी राम्रो होस् भन्नका लागि तपाईँले भगवान शिवको पूजा आराधना गर्नु, शिवलाई इष्टदेव मानेर अगाडि बढ्नु भएमा, पूजा आराधना गरेर कुनै पनि काम सुरुवात गर्नुभएमा यो वर्ष शुभ फल प्राप्त हुनेछ। सिंह राशि। सिंह राशिको लागि विक्रमसम्वत 2082 निकै प्रभावशाली वर्ष रहनेछ। विशेष गरी बृहस्पति गोचर लाभस्थानमा रहने हुनाले राम्रो कुराबाट सही तरिकाले, सकारात्मक तरिकाले राम्रो धन सम्पत्ति आर्जन हुनेछ। तपाईँको पेसा व्यवसायमा विशेष गरी आफ्नो बौद्धिकताका कारणले राम्रो प्रगति गर्न सक्नुहुन्छ। पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ। आफ्नो पढाइ लेखाका कारणले गर्दा देश विदेशको यात्रा गर्न पाउने अवसर पनि जुट्नेछ। साथै विवाहित हुनुहुन्छ र सन्तानको इच्छा गर्नुभएको छ भने यो वर्ष तपाईँलाई सन्तान सुख पनि प्राप्त हुने वर्ष रहेको छ। यो निकै महत्त्वपूर्ण हो तपाईँका लागि। तपाईँको आर्थिक अवस्था सबल रहनेछ। पठन पाठनमा राम्रो प्रगति हुनेछ। यो वर्ष अलिकति अढाइया शनि र राहुको प्रभावले गर्दा केही झुटा आरोप लाग्न सक्ने अथवा केही धन सम्पत्ति अचानक खर्च हुन सक्ने खालको योग पनि बन्न सक्नेछ। तर त्यो तपाईँको राम्रो प्रयासका कारणले धेरै समयसम्म टिक्दैन, बेला बेला समस्या आउन सक्नेछ, तर तपाईँले त्यसलाई पार लगाउँदै अगाडि बढ्न सक्नुहुनेछ। नोकरीमा केही चुनौतीपूर्ण कुरा आउन सक्नेछन्, तर व्यापार व्यवसायमा भने राम्रो सफलता प्राप्त हुनेछ। गरेका कामबाट तपाईँको राम्रो मुनाफा आर्जन हुनेछ। यो वर्ष तुलनात्मक रूपमा तपाईँका लागि जेठ र मङ्सिर महिना, साथै जेठ, असार, मङ्सिर र माघ महिना बढी शुभ फलदायक रहेका छन्। यी महिनामा कुनै नयाँ कामहरू सुरु गर्नु भएमा बढी सफलता प्राप्त हुनेछ र साथै तपाईँले इष्टदेवको रूपमा भगवान सूर्यको पूजा आराधना गर्ने, बिहान सूर्य गायत्री मन्त्र जप्ने अथवा यहाँले बिहान सूर्यलाई अर्घ चढाउनु भएमा एकदमै राम्रो फल प्राप्त हुन्छ। यहाँको स्वास्थ्य, यहाँको सम्बन्ध लगायत हरेक कुरामा भगवान सूर्यको राम्रो प्रभावले गर्दा कार्य सफल हुनेछ। समग्र तपाईँका लागि सकारात्मक वर्ष रहन देखियो। कन्या राशि। कन्या राशिका लागि विक्रमसम्वत 2082 फलदायी वर्ष र शुभ वर्ष रहने देखिन्छ। यो वर्ष राहु र बृहस्पतिको बलियो प्रभाव कारण तपाईँका शत्रु नाश हुनेछन्। शत्रु विरोधीलाई पार लगाउँदै उनीहरूलाई जित्दै अगाडि बढ्न सक्नुहुनेछ। रोगसँग लड्ने, शत्रुसँग लड्न सक्ने क्षमता प्रबल रहनेछ। आर्थिक उन्नतिका बाटा खुल्नेछन्। नयाँ नयाँ तरिकाबाट आम्दानी गर्न सक्नुहुने नयाँ योजना बन्न सक्नेछ। समग्रमा आर्थिक कुराको लागि पनि कन्या राशिलाई यो वर्ष निकै प्रभावशाली रहने देखिन्छ। नयाँ कार्यको थालनी पनि हुनेछ। साथै केही केही व्यक्तिबाट तपाईँलाई अब्जस लगाउने अथवा कुनै समस्या दिन सक्नेछन्, तर त्यसले तपाईँलाई ठुलो प्रभाव पार्ने छैन। तपाईँलाई केही अब्जस दिए पनि, केही आरोप लगाए पनि त्यसले तपाईँलाई ठुलो प्रभाव पार्ने छैन। तपाईँ निरन्तर अगाडि बढ्नुहुनेछ। तपाईँका विरोधीहरू आफै कमजोर भएर जानेछन्। तपाईँले निरन्तर परिश्रम गर्नु, निरन्तर आफ्नो योजनामा काम गर्नु उत्तम हुनेछ। यो वर्ष तपाईँका लागि असार, साउन, मङ्सिर र फागुन महिना निकै सफल महिना रहनेछन्। यो महिनामा अझ बढी राम्रा कामहरू सम्पन्न हुनेछन् र अझ बढी प्रगति हुनेछ। यो वर्ष तपाईँको पारिवारिक सम्बन्ध, आर्थिक अवस्था हरेक कुरामा एउटा राम्रो प्रभाव रहने देखिन्छ। यो वर्ष अझ बढी राम्रो होस् भन्नका लागि तपाईँले इष्टदेवको रूपमा भगवान विष्णुको पूजा आराधना गर्ने अथवा एकादशीको दिन यहाँले शुद्ध शाकाहारी भोजन गर्ने अथवा व्रत बस्ने गर्नुभएमा अझ तपाईँका मनोकामनाहरू पुरा हुनेछन्। तुला राशि। तुला राशिका लागि विक्रमसम्वत 2082 निकै सफल वर्ष रहनेछ। विशेष गरी तपाईँको यो वर्ष आर्थिक उन्नति प्रगति हुनेछ। बृहस्पति गोचरको सकारात्मक अवस्था रहेको छ। साथै केतु ग्रहले पनि तपाईँलाई साथ दिनेछ। नोकरी तथा पेसामा राम्रो प्रगति गर्न सक्ने योग रहेको छ। व्यापार व्यवसायका लागि नयाँ नयाँ अफर आउने अथवा नयाँ मार्गहरू पत्ता लाग्नेछन्। तपाईँका अड्किएका कामहरू, अधुरा कामहरू बन्नेछन् र बौद्धिक क्षेत्रका कामहरू पनि राम्रोसँग सम्पन्न हुनेछन्। आर्थिक आम्दानी बढ्दा हरेक क्षेत्रमा तपाईँको सुख सुविधाहरू भोग गर्न पाइने, नयाँ सामग्री किन्न पाइने खालको योग पनि बन्नेछ र शत्रुहरू कमजोर बन्नेछन्। तपाईँको स्वास्थ्य अवस्थामा पनि राम्रो अवस्था आउनेछ। कुनै अप्ठ्यारो दुःख थियो भने, स्वास्थ्यको समस्या थियो भने त्यो तपाईँलाई समाधान भएर जानेछ। यो वर्ष राहुको अलिकति अप्ठ्यारो प्रभावले गर्दा तपाईँलाई विशेष गरी आफ्नो सन्तान सुखबाट केही टाढा हुनुपर्ने, सन्तानबाट केही टाढा बस्नुपर्ने अथवा सन्तान छोडेर अलि बाहिर जाने खालको योग पनि रहेको देखिन्छ। सन्तान सुखमा केही बाधा देखिन्छ। यो वर्ष तपाईँका लागि साउन, भदौ, पुस र चैत महिना निकै राम्रा महिना रहेका छन्। यो वर्ष यी महिना गरे काम सफल हुनेछन्। साथै कुनै नयाँ कामको योजना गर्नुपर्दा तपाईँलाई यी महिनाहरूले बढी साथ दिनेछन् र यो समयमा धन सम्पत्ति पनि राम्रो आर्जन हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो वर्ष सामान्य फलदायक रहेको देखिन्छ। विशेष गरी ग्रहको अलिकति प्रतिकूल अवस्थाले गर्दा तपाईँका आँटेका कामहरू अधुरा रहने देखिन्छन्। साथै कतिपय अवस्थामा काम नबन्दा तपाईँलाई दिक्क लाग्न सक्नेछ। आफूले गरेको काममा बढी बाधा समस्या भोग्नुपर्दा तपाईँलाई गाह्रो अवस्था बन्न सक्नेछ। यो वर्ष आर्थिक उन्नति र बचतमा पनि समस्या आउने देखिन्छ। आम्दानी कम हुने अथवा अलिअलि भएको बचत पनि खर्च बेसी हुने समस्या देखिनेछ। यो वर्ष तपाईँका लागि अलिकति ग्रहहरू प्रतिकूल रहन देखिन्छन्। अप्ठ्यारो अवस्थामा तपाईँले आफूले आफूलाई सम्हालेर अगाडि बढ्नु भएमा यो वर्ष तपाईँले केही कुरा सिक्ने अवसर प्राप्त हुनेछ। स्वास्थ्यका कारणले धन सम्पत्ति खर्च बढ्न सक्छ। आफ्नो परिवारको लागि पनि केही सम्पत्तिहरू खर्च गर्ने खालको अवस्था बन्नेछ। शत्रुहरूले गर्दा कुनै विवाद लफडा पर्न सकिन्छ, त्यसमा पनि सजग रहनुपर्छ तपाईँ। यो वर्ष स्वास्थ्यमा, सम्बन्धमा हरेक कुरामा कुनै कुनै बाधा आउने, पढाइ लेखाइमा पनि बाधा आउने हुनाले तपाईँ धेरै समस्याहरू भोग्नुपर्ने अवस्था बन्न सक्छ। यसलाई पार लगाउन तपाईँले सकारात्मक भएर र आफ्नो इष्टदेवको पूजा आराधना गरेर अगाडि बढ्नु भएमा निकै राम्रो हुनेछ। यो वर्ष तपाईँले अझ राम्रो होस् भन्नका लागि अथवा ग्रहको अशुभ प्रभावबाट बच्न यहाँले हरेक मङ्गलबारको दिन भगवान् श्री गणेशको पूजा आराधना गर्नु, व्रत बस्नु अथवा इष्टदेव मानेर गणेशलाई आराधना गर्नुभएमा यहाँको काममा सफलता, धन सम्पत्ति, साहस पराक्रम हरेक कुरामा वृद्धि हुनेछ। धनु राशि। धनु राशिका लागि विक्रमसम्वत 2082 मध्यम फलदायी वर्ष रहनेछ। विशेष गरी तपाईँका लागि कुनै ग्रहहरू सकारात्मक र केही ग्रह नकारात्मक पनि छन्। विशेष गरी यो वर्ष तपाईँलाई परिवारमा कुनै समस्या थियो, मेलमिलाप थिएन भने यो वर्ष राम्रो भएर जानेछ। अध्ययन अध्यापन कार्य सफल रहेको छ। विशेष गरी बौद्धिक क्षेत्रमा तपाईँको पढाइमा राम्रो प्रगति हुनेछ र काहीँ प्राध्यापन गर्नुहुन्छ, कोचिङ काउन्सिलिङ गर्नुहुन्छ, ज्ञान आफ्नो बाँड्नुहुन्छ भने अरूलाई पढाउने कुराबाट पनि तपाईँले निकै राम्रो प्रगति गर्नुहुनेछ। वैदेशिक क्षेत्रबाट राम्रो फाइदा हुनेछ, व्यापारबाट लाभ हुनेछ र यो वर्ष नयाँ कामको थालनी पनि हुने देखिन्छ। जसले गर्दा तपाईँमा छुट्टै उत्साह, छुट्टै उमङ्ग र आधार प्राप्त हुने देखिन्छ। यो वर्ष शनिको अढैया प्रभावले गर्दा अलिकति काममा बाधा अथवा ढिला सुस्ती हुने, झुटा आरोप लाग्न सक्ने, व्यक्तिगत स्वास्थ्यमा समस्या आउन सक्ने अवस्था आउन सक्छ। यस्तो भएमा तपाईँले शनिको पूजा आराधना गर्नु राम्रो हुनेछ। यो वर्ष तुलनात्मक रूपमा कार्तिक, जेठ, असोज र माघ महिना तुलनात्मक रूपमा राम्रा रहेका छन्। यी महिनाहरूमा कुनै महत्त्वपूर्ण कामको सुरुवात गर्नुभएमा अझ बढी राम्रो हुनेछ र यो वर्ष तपाईँले अझ बढी राम्रो होस् भन्नका लागि तपाईँले आफ्ना गुरुहरूको सेवा गर्नु, आफूभन्दा विशिष्ट व्यक्तिको सेवा र सम्मान गर्नु राम्रो हुनेछ। मकर राशि। मकर राशिका लागि विक्रमसम्वत 2082 शुभ फलदायक वर्ष रहनेछ। यो वर्ष विभिन्न चुनौती, विभिन्न बाधा आए पनि त्यसलाई पार लगाउँदै लगाउँदै अगाडि बढ्न सक्नुहुनेछ। यो निकै राम्रो अवस्था हो। त्यस्तै गरी गरेको काममा सफलता प्राप्त हुनेछ। काम सम्पन्न गर्न केही समय लाग्नेछ, तर पनि सफल व्यक्तिको रूपमा तपाईँ देखिनुहुनेछ। अप्ठ्यारा, चुनौती, बाधाबाट तपाईँले केही कुरा सिक्नुहुनेछ र अझ बढी तपाईँलाई अगाडि बढ्न त्यो घटनाले, त्यो समस्याले आधार तयार गर्नेछ। यो वर्ष शनि ग्रह गोचरका कारण यहाँको सुखमा वृद्धि हुनेछ। कुनै पनि कुरासँग खट्न सक्ने, जुझ्न सक्ने र त्यसलाई जितेर अगाडि बढ्न सक्ने क्षमता बलियो हुनेछ। तपाईँले गरेको काममा आफन्त, साथीभाइको राम्रो साथ र सहयोग प्राप्त हुनेछ। नयाँ पेसा, नयाँ व्यवसाय अथवा नयाँ उद्योग धन्दा स्थापना गर्न सकिने आधार रहेको देखिन्छ। राहु र बृहस्पति अलिकति प्रतिकूल रहने हुनाले तपाईँको यो वर्ष पढाइमा केही समस्या आउन सक्नेछ। बोलिया कारणले केही कामहरू बन्न लागेका काम पनि बिग्रिन सक्नेछन्। तपाईँ सजग रहनु उत्तम हुनेछ। पारिवारिक सम्बन्ध मिश्रित रहनेछ र व्यक्तिगत स्वास्थ्यमा सानतिना समस्या देखिए पनि त्यो ठुलो प्रभाव पार्ने छैनन्।
असार, कार्तिक, मङ्सिर र चैत महिना बढी शुभ फलदायक रहेका छन्। यी महिनाहरूमा आर्थिक अवस्था सुदृढ हुनेछ। साथै नयाँ काम, कुनै योजना सुरु गर्नुभएमा सफलता प्राप्त हुने महिना रहेका छन्। र विशेष गरी मकर राशिले यो वर्ष अझ बढी राम्रो ग्रहको प्रभावका लागि र खराब प्रभावबाट बच्न इष्टदेवको रूपमा भगवान शिवको पूजा आराधना गर्नु उत्तम हुनेछ। यसले तपाईँका हरेक कार्यलाई सफल बनाउन मद्दत पुग्नेछ। कुम्भ राशि। कुम्भ राशिका लागि विक्रमसम्वत 2082 निकै फलदायी वर्ष रहने देखिन्छ। विशेष गरी बृहस्पति ग्रहको अनुकूलताले गर्दा निकै राम्रा कामहरू बन्नेछन्। विशेष गरी बौद्धिक क्षेत्रमा निकै राम्रो प्रगति हुनेछ। यदि तपाईँ व्यापार व्यवसाय बौद्धिक क्षेत्रमा गर्नुहुन्छ भने अझ बढी प्रगति हुनेछ। विद्यार्थी तपाईँ हुनुहुन्छ भने राम्रो अङ्क प्राप्त गर्ने र विदेशतिर अझ बढी अथवा उच्च शिक्षाका लागि जाने योग पनि रहनेछ। आर्थिक उन्नति हुनेछ। हरेक क्षेत्रबाट फाइदा हुनेछ। व्यापार व्यवसायबाट राम्रो मुनाफा आर्जन हुनेछ। नोकरीमा पनि तलबदेखि बाहेकका सुविधाहरू प्राप्त हुने खालको अवस्था आउनेछ। धार्मिक तथा सामाजिक काममा मन जानेछ र तपाईँको इज्जत प्रतिष्ठा पनि यो वर्ष निकै राम्रो हुनेछ। यो वर्ष परिवारबाट राम्रो साथ सहयोग प्राप्त हुनेछ। साथीभाइ, इष्टमित्र हरेकलाई तपाईँले पनि सहयोग गर्न सक्नुहुनेछ र उहाँहरूको सुख दुःखमा तपाईँको राम्रो साथ सहयोग हुनेछ। यो वर्ष तुलनात्मक रूपमा वैशाख, साउन, मङ्सिर र पुस महिना बढी शुभ फलदायक रहेका छन् र यी महिनाहरूमा अझ बढी राम्रो आर्थिक प्रगति हुन सक्ने, साथै नयाँ कुनै काम सुरुवात गर्नुभएमा सफल हुने महिना रहेका छन्। तुलनात्मक रूपमा कुम्भ राशिलाई यो वर्ष निकै राम्रो र अझै बढी राम्रो होस् भन्नका लागि तपाईँले इष्टदेवको रूपमा देवीको पूजा आराधना गर्ने र कुनै महत्त्वपूर्ण काम अगाडि देवीको प्रार्थना गर्नुभएमा हरेक काममा सफलता प्राप्त हुनेछ। मीन राशि। मीन राशिका लागि यो वर्ष मिश्रित फलदायक रहेको छ। विशेष गरी ग्रह गोचरको अवस्था हेर्दा कुनै ग्रह राम्रो फलदायक रहेका, कुनै मिश्रित रहेका छन्। तर पनि यो वर्ष कुनै विवाद लफडामा पर्न सक्ने योग देखिएको छ। शनि साढे सातीको प्रभाव पनि रहनेछ। यसले गर्दा झुटा आरोप लाग्ने, स्वास्थ्यमा समस्या आउने, अचानक धन हानि हुने खालको योग देखिन्छ। तपाईँले यो वर्ष शनिदेवको पूजा आराधना गर्ने, शनिलाई इष्टदेव मानेर शनिको पूजा आराधना गर्नुभएमा अझ बढी राम्रो हुने अथवा समस्याबाट बच्नुहुनेछ। तर पनि यहाँले गरेका काममा विशेष गरी नोकरीमा केही अब्जस खेप्नु परे पनि तपाईँको कामको मूल्याङ्कन हुनेछ। सामाजिक क्षेत्रबाट तपाईँको कामको प्रशंसा हुनेछ। घर परिवारसँगको सम्बन्ध सकारात्मक रहनेछ। आर्थिक अवस्थामा उतार चढाव आउन सक्ने देखिन्छ। व्यापार व्यवसायमा मध्यम फाइदा रहने देखिन्छ। उतार चढाव त्यहाँ पनि देखिन्छ। यो वर्ष तुलनात्मक रूपमा जेठ, भदौ, पुस र माघ महिना बढी शुभ फलदायक रहेका छन् र यी महिनामा कुनै नयाँ कामको सुरुवात गर्नुभएमा अझ राम्रो हुनेछ। साथै आर्थिक रूपमा पनि राम्रो फाइदा हुने महिना रहेका छन्। र यो वर्ष तपाईँले अझ बढी राम्रो होस् भन्नका लागि र अरिष्ट ग्रहको प्रभावबाट बच्नको लागि तपाईँले आफ्ना गुरुहरूलाई मान्ने, आफ्ना गुरुहरू, मातापिता अथवा आफूभन्दा विशिष्ट व्यक्तिको साथ, सल्लाह र आशीर्वाद प्राप्त गरेर अगाडि बढ्नुभएमा अझ राम्रो सफलता प्राप्त हुनेछ। हजुर, यो थियो मेषदेखि मिनसम्मको वार्षिक राशिफल। हजुरलाई प्रस्तुति कस्तो लाग्यो? पक्कै पनि मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न हामी हार्दिक अनुरोध गर्छौँ। यो वर्ष तपाईँको शुभ रहोस्। यहाँहरू सबैलाई विक्रम सम्वत 2082 को म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यदि तपाईँ चिना टिप्पण बनाउन चाहनुहुन्छ, विश्लेषण गर्न चाहनुहुन्छ वा वास्तु परामर्श लिन चाहनुहुन्छ र साथै अङ्क ज्योतिष, फलित ज्योतिष अथवा वास्तु सम्बन्धी प्रशिक्षण लिन चाहनुहुन्छ भने तपाईँलाई नेपाल ज्योतिष.कममा हार्दिक स्वागत छ। यहाँबाट तपाईँले विभिन्न खालका कोर्सहरू लिन सक्नुहुनेछ। हजुर, यो भिडियो हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। यहाँको यो वर्ष शुभ रहोस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय श्री कृष्ण।